हेलो नमस्ते।
बिला यादव जी होखे ना।
आज हामी फेरिबाट एरिया एन्ड भोल्युम लिएर आएको छौँ। आज हामीले यहाँ कतिवटा छ, पाँचवटा आफै आज लिएर प्रस्तुत भएको छु। हेर्नुहोस्, नबुझेको कमेन्ट गर्नुहोस्, बुझे पर पनि कमेन्ट गर्नुहोस्। कमेन्ट गर्न जान्नु भएको छैन भने इमोजी सेन्ड गर्नुहोस्, तर पनि कमेन्ट गर्नुहोस्। ल, आज हामीले के पढ्ने हो भन्दाखेरि समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुजको एरिया निकाल्न पर्यो, क्षेत्रफल। क्षेत्रफल निकाल्नको लागि के गर्न पर्यो हेर्नु त, बी अनि हाइट, हाइट पहिला निकाल्न पर्यो। हाइट यहाँ एउटा दिएको हुन्छ है, समद्विबाहु भनेछ भन्दाखेरि एउटा जुनसुकैलाई लिए हुन्छ, ठिक छ। अब एच हाइट भयो, अब यसलाई B into B by H गरिदिने। के गर्ने त, बी बाई एच, ठिक छ। फेरि अन्डर रुट, रुटभित्र के राख्ने त, फोर, चारवटा फोर राख्ने, अनि के गर्ने त, ए स्क्वायर गरिदिने। यो दुईवटा गरेपछि के हुन्छ, ए स्क्वायर, फेरि माइनस यसको स्क्वायर गरिदिने, यसको स्क्वायर माइनस यसको स्क्वायर, इन्टु के गर्ने त, एमा फोरले इन्टु गरिदिने। के भयो त, एरिया आइहाल्छ यसको। परिमिति निकाल्न पर्यो। परिमिति त मैले सिकाएको छु, तिनवटै जोडिदिने। अब यहाँ ए छ, ए छ भने यो बी छ भने ए ए दुईवटा भयो, टु ए, अनि बी के छ त, बी एउटै छ, बी भयो नि। यसको परिमिति निकाल्ने हो। अब त्यसरी समबाहु त्रिभुज, समबाहु भनेको सबै बराबर छ। कतिवटा यसमा छ त, एक दुई तिन, तिनवटा छ, थ्री, अन्डर रुटमा थ्री गरिदिने, बाई फोर गरिदिने। ए स्क्वायर भनेको यहाँ हेर्नु त, एउटा यसको जुन छ एउटा भुजा छ, त्यसको के गर्ने त, स्क्वायर गरिदिने। के आयो त, यसको एरिया आयो, क्षेत्रफल आयो। अब परिमितिको लागि के गर्ने त, तिनटै जोडिदिने, ए ए ए, तिनवटा जोड्दाखेरि कति भयो त, थ्री ए भयो। अब समद्विबाहु र समकोणी त्रिभुज, समद्विबाहु भनेको दुईवटा भुजा के हुन्छ त, बराबर हुन्छ, अहिले हामीले सिकेको। अनि यहाँ के भनेछ, समकोणी, समद्विबाहु त्रिभुज कस्तो हुन्छ त, समकोणी भए के गर्ने त भन्दाखेरि 1/2 गरिदिने। अब यहाँ के गर्ने पर्यो त, 1/2 गरिदिने, किनभने यस्तो सिधा भएपछि यहाँ काट्यो भने दुई भागमा बाँटिएको छ नि, हो 1/2 भयो। अनि के गर्ने त, बेसको स्क्वायर गरिदिने, ठिक छ। जुन दुई पटक भएको हुन्छ त्यसैको के गर्ने, स्क्वायर गरिदिने। मानिलिउँ यहाँ 5 छ होइन, 5 5 6 छ भने 5को स्क्वायर गरिदिने, ठिक छ। अब के गर्ने त, पी पर यसको के भयो त, परिमिति के भयो, परिमितिको लागि के गर्ने त, यसलाई यसलाई के गर्ने, जोड्ने। के भयो त, टु बी, अनि प्लस के भयो त, एच एच, ठिक छ। ल, आयतन, आयतनको लागि के गर्ने त,
हमरे के रोल बना मिला 1.5 वर्ष के ना वो 22-23 साल के बा।
आयतन एल इन्टु, मैले के भन्छु भन्दाखेरि आयतनको लागि एउटा तलको जुन हुन्छ त्यो इन्टु यसको माथि यस्तो एउटा मानिलिउँ सिधा रेखा छ, यसलाई एल मानिलिने।
लेकिन वो पढ़ाई नहीं आधार।
अब माथि कुनै यस्तो काटिएछ भने, यस्तो काटेर बनेछ भने एउटा भने त्यसलाई के मान्ने त, योलाई बी मान्ने। अनि के गर्ने त, यसको र यसको इन्टु गरेपछि के आउँछ त, क्षेत्रफल आउँछ। अब परिमितिको लागि के गर्ने त, यो अनि यो दुइटै मानिलिउँ बराबर छ, अथवा यसको यसको जोड्ने, अनि यहाँ यहाँ योलाई र योलाई जोड्ने, ठिक छ। यो यो दुइटैलाई र यसलाई अब लम्बाइ लम्बाइ गर्दाखेरि दुईटा लम्बाइ भयो टु एल अनि प्लस के भयो त, टु बी। अब यहाँबाट टु कमन लिँदाखेरि एल प्लस बी ब्रेकेटमा भयो कि भएन, भयो। अब त्यसरी वर्गको लागि त के गर्ने भन्दाखेरि एल स्क्वायर गरिदिने, किनभने हामीले के गरेको थिएँ यहाँ लम्बाइ र चौडाइ इन्टु गरेको थिएँ। अब यसको लम्बाइ चौडाइ दुइटै बराबर छ भने, लम्बाइ चौडाइ बराबर छ भने त लम्बाइ दुइटैलाई हामीले लम्बाइ नै मानिदियौँ, अथवा लम्बाइको ठाउँमा के लेख्न सकिन्छ भने एल बराबर के लेखिन्छ, बी, भनेको बीको ठाउँमा हामी के लेख्न सकिन्छ, एल। त यहाँ एरिया निकाल्ने, आयतनको एरिया निकाल्ने एल इन्टु बी हो हैन।
अब बीको ठाउँमा एल लेख्न पायो भने एल भयो भने एल स्क्वायर भयो कि भएन? भयो। ल, एल स्क्वायर भयो भने अब यसको परिमितिको लागि अब एल एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा भयो कि भएन? हो, चारवटा भयो भने यसै कारणले 4 आयो, 4 एल। अब केही बुझ्नु भएको छैन भने हामीले यसको अभ्यासहरू गर्छौँ, त्यसमा बुझ्नुहुन्छ। यो त फार्मुला मात्रै हो, यति तपाईँहरूले राम्रोसँग याद गर्नुहोस्। अगाडि हामी अब भिडियोमा अर्को पार्टमा अर्को यसको अभ्यासहरू लिएर प्रस्तुत हुनेछौँ। धन्यवाद।